गुड मर्निङ गाइज, आज हामी चाहिँ यहाँ मौरीको मह काट्न लाग्छौँ होइन। कार नम्बर 2 बुवाले लाउनु भएको छ यहाँ। अब म चाहिँ यहाँ फिल्डमा जान्छु है त। ए यो त पुरै टाइट बनाएछ नि त, किन त नि मौरी नफुक्न तपाईँले फेरि। घर नम्बर 3 दामी, यहाँ हिमालको ठ्याक्क काखमा छ होइन यो घर चाहिँ।
अँ
अब यसको पनि काट्न पऱ्यो आज,
अन्त आहा खपटे के रे आमा हो।
यिनीहरूलाई मार्न पऱ्यो, खपटे किरालाई अट्याक हान्नु पऱ्यो। अब यो घरको नि आज मह काटिन्छ होइन। ल को कोलाई मह चाहियो ठ्याक्क 1200 रुपियाँ केजी, सम्पर्क गर्नु होला। ल है त्यहाँ चट्ट लाएर सिल प्याक गरेर राखेको छौँ।
कति रातो मह छ, यस्तो दामी मह छ।
रातो होइन रातो, अहिलेको फेरि बाक्लो हुन्छ एकदम। ल यस्तो प्याक छ कि पुरै। यहाँ मलाई एउटाले आएर टोकी पनि सक्यो यहाँ है।
कस्तो
उताको घरको नि यसरी भएर यत्रो मौरी मर्थेन नि बिचरा।
क्या दामी तरिकाले भएको छ।
सिल प्याक पनि खतरा तरिकाले गरिसकेको छैन, डबल तिरपल लेयर जस्तो।
यो त के भाले मौरी जस्तो कि उच्च उच्च हेर कति बाक्लो गरेको क्या।
एकदमै यो
अनि यो त धेरै बाक्लो हो नि त, यो त
मह नि लठनपुर मह आउँछ कि काठ आयो काठ आइहाल्छ नि। तिमीहरूलाई खाने यहीँ झार्दैछु त मैले। यो आएर यहाँ टाँस अन्त नझरेको
एकदम टाइट छ कि टाइट नि।
सिलप्याक नि खतरा सिलप्याक हो क्या। अर्जुन दाइको यस्तो छैन, सेतो छ।
त्यो त टन्न नभरी त हुँदो रहेछ कि, म धेरै समय रहँदो रहेछ नि।